दलित अधिकार कर्मी खगेन्द्र सुनार विरुद्ध सर्वोच्च अदालतमा दर्ता भएको अदालतको अवहेलना मुद्दामाथि न्यायाधीश द्वय सपना प्रधान मल्ल र नृपध्वज निरौलाको संयुक्त इजलासमा सुनवाई भएको छ। उक्त मुद्दामा सुनवाई भइसकेकाले आदेशको तयारी छ। प्रेमिका लिन रुकुम पश्चिम पुगेका जाजरकोटका नवराज विक्कासहित 6 जनाको 2077 जेठ 10 गते सोतीमा सामूहिक हत्या भएको थियो। घटनामा संलग्न 23 जनालाई जिल्ला अदालत रुकुम पश्चिमले जन्मकैदको सजाय सुनाएपछि खगेन्द्र समूहले विरोध गर्दै आएको छ। प्रतिवादीहरूले उच्च अदालत सुर्खेतमा पुनरावेदन गरेकोमा गत वैशाख 15 गते न्यायाधीश द्वय मैनाली र भण्डारीको इजलासले जन्मकैदको सजायलाई सदर गर्दै उनीहरूमाथि जातीय छुवाछुत कसुरमा दिएको सजाय भने बदर गरिदिएको थियो। अदालतको फैसलाप्रति असन्तुष्टि जनाउँदै मृतकका परिवारसँगै सुनारले केही दिन यता काठमाडौँको माइतीघर मण्डलामा निरन्तर धरना दिँदै आएका छन्। सो क्रममा उनले हात र गोडामा नेल लगाउँदै न्यायाधीश सोमाकान्त मैनाली र मातृका प्रसाद भण्डारीलाई कारबाही गर लेखिएको प्लेकार्ड बोकेपछि मुद्दा अदालत पुगेको हो। अदालत र फैसलाको अपमान गरेको भन्दै अधिवक्ता मनिष गौतमले अस्ति सुनार विरुद्ध मुद्दा दर्ता गरेकी थिइन्।